मम्मी र बाबा, तिम्रो सासू ससुराले चाहिँ गिफ्ट ल्याउनु भएको छ तिम्रो लागि। मलाई थाहा छ, मैले हेरी पनि सकेँ, तिमीले हेरेको छैनौ। ल चुप्पा दिने हो। ल ल।
ओहो, मम्मी त खाना खाँदै हुनुहुन्छ।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ दिन नयाँ भ्लगमा। गाइस, हामी फेरि पनि प्रस्तुत भइसकेको छौँ। आजको भ्लग मैले नुहाएपछि मात्र स्टार्ट गरेको साथीहरू, एकदम गर्मी फिल भइरहेको थियो, त्यही भएर आज म बिहान बिहान 6 बजी नै नुहाएँ। हजुर,
एउटा दिदीले मेसेज गर्नुभएको थियो, विजयले पास भयो भने के गिफ्ट दिनुहुन्छ देखाउनु ल।
के मेसेज गर्नुभएको थियो? अब सासू मम्मी ससुराले गिफ्ट दिइहाल्नु भयो। हजुर, हस् हस् हस्। अहिले घरमा ठाउँ नभएर कि साथीहरू, अब हामी पनि बिहेमा चाहिँ घर बनिरहेको थियो, त्यतिखेर बिहे पनि भयो, अनि त्यही हतार हतारले चाहिँ अलिकति हाम्रो घरको धेरै पार्टहरू चाहिँ कम्प्लिट भएको छैन। जस्तो यो सिँढी पनि कम्प्लिट भएको छैन घरको, त्यही भएर चाहिँ अहिले हामी यहाँ चाहिँ तलदेखि माथिसम्म जुत्ता चप्पलले भरिदिएको छौँ हो साथीहरू। हेर्न अलिकति नराम्रो त देखिन्छ, तर जब घर पुरै कम्प्लिट हुन्छ होइन, त्यतिखेर चाहिँ हामी सबै कुरा व्यवस्थित लाउने, एउटा सुज ऱ्याक बनाउने होइन। अहिले चाहिँ हामी यतै राखिदिएको छौँ।
यता बनाउने, यसरी बनाउनु नि।
यहाँ हो, यहाँ पनि बनाउँदा हुन्छ, यहाँ पनि यसरी ऱ्याक राख्दा हुन्छ, राम्रै हुन्छ। यो एरिया पनि अब यतिकै किन हुन् भएन भनेर साथीहरू त्यहाँ पनि राख्दा हुन्छ। के भन्दै थियौ भन त तिमी अघि? के भन्दै थियौ भन त?
एउटा दिदीले भन्नुहुँदै थियो क्या, विजयले के गिफ्ट दियो भने बहिनी यो के भन्छ यो ब्लगमा हाल्नु।
के पास भएको उपलक्ष्यमा
बुढाले के गिफ्ट दियो?
मेरो मम्मीले चाहिँ गिफ्ट, मेरो मम्मी र बाबा तिम्रो सासू ससुराले चाहिँ गिफ्ट ल्याउनु भएको छ तिम्रो लागि। मलाई थाहा छ, मैले हेरी पनि सकेँ, तिमीले हेरेको छैनौ।
बुढाले पनि, बुढाले के?
मैले मेरो त सबै पैसा तिम्रै हो, तिमी जे किन्दा पनि हुन्छ होइन साथीहरू। मेरो पैसा तिम्रो, तिम्रो पैसा मेरो, हाम्रो पैसा हो यो।
तिम्रो पैसा मेरो, मेरो पैसा मेरो।
ए हो र? जो तेरा है वो मेरा है, जो मेरा है वो मेरा है।
मेरा मेरा।
वाह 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 वाह, भेरी गुड भेरी गुड। आज चाहिँ मेरो मम्मी र बाबाले साथीहरू, अस्मिताको सासू ससुराले अस्मिताको लागि एउटा स्पेसल गिफ्ट किन्नु भएको छ, जुन चाहिँ अस्मितालाई पक्कै पनि मनपर्नेछ। मैले चाहिँ हेरिसकेँ साथीहरू, तपाईँहरूलाई चाहिँ अब ठ्याक्कै मम्मीले अस्मितालाई दिँदाखेरि चाहिँ मैले भिडियो बनाउँछु, त्यतिखेर चाहिँ हेर्नु होला। अब एकछिनमा चाहिँ मम्मी फ्री भएपछि तिमीलाई दिनुहुन्छ है।
ल साथीहरू, मेरो बुहारी पास भयो, त्यसको उपलक्ष्यमा एउटा गिफ्ट दिँदैछु हामीहरू।
अब गिफ्ट त हेर के दिनुभएको छ मम्मीले। अस्मिता पास भयो भनेर, बुहारी पास भयो भनेर खुसीले क्या साथीहरू, बाबा मम्मीले चाहिँ एउटा गिफ्ट उहाँ अस्मिताको लागि चाहिँ एउटा सामान किनेको थियो कि कपडा।
त्यसको खुसीमा
ए this is for you. ल राम्रो छ, कस्तो लाग्यो? ल धेरै राम्ररी पढ्नु खै त, आशीर्वाद दिन चाहिँ
धेरै राम्ररी पढ्नु, अब ब्याचलर राम्ररी कम्प्लिट गर्नु,
बुझ्यौ?
एकदम फेरि टप भएर
शुभकामना।
शुभकामना छ बुहारी। ल गाइज।
साथीहरू, यता चाहिँ मेरो बुढाले बिहान बिहान नुहाइधुवाइ गरी पूजा गर्नुहुँदैछ। यहाँ हेर्न सक्नुहुँदैछ मेरो ज्ञानी बुढा। यहाँ हेर्न सक्नुहुँदैछ पानी पनि परिरहेछ साथीहरू। यहाँ चाहिँ विजयले पूजा पनि गरिरहेछ। अनि साथीहरू, आज चाहिँ मैले बिहान बिहान उठेर खाना पकाइसकेँ। पानी पर्दैछ बिहानदेखि, बिहान के रातिदेखि पर्दैछ। मेघ यति बोलिरहेको थियो, यति बोलिरहेको थियो नि साथीहरू। अनि मैले दाल भात मासु पकाइदिएँ। अनि यहाँ विजय चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब खाने अनि जाने भयो पूजा। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ आँप टिपौँ विजय?
पाकेको छ कि छैन हौ?
मैले एउटा टिपेँ त, यता पाकेको छ, यसरी छुने बित्तिकै झरिहाल्यो।
ए अहिले छ टाइम, यिनीहरूले पाक्नलाई, यिनीहरूलाई नि मजाले पाक्न अझै 20 दिन लाग्छ हौ।
म रुख चढेर झकाम होइन, म रुख चढेर झकाम त्यो पाकेको मात्रै झर्छ।
झकायो भए जस्तो ल चुप्पा दिने हो। ल ल यस भन सानो बाबा, शुक्रबार आउँछु फेरि शुक्रबार।
सानो बाबा शुक्रबार फेरि आउँछु।
ल हस् हस्, आउनु आउनुपर्छ,
ल हस् भन, हस् हस्। ल ल भाइ, म शुक्रबार आउनु भन,
फेरि म गइहाल्छु नत्र धरान।
तपाईँ पनि आउनु न।
धरान नजानु, म शुक्रबार आउँछु भन त।
धरान नजानु, म पनि आउँछु।
ल भाइ, म गएको ल।
ल बाई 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 बाई। ल ल, कहिले जाने तिमी कलेज फेरि?
भोलि।
भोलि ल हस्, ल म यिनीहरूलाई पुर्याउन गएको है।
क्लास भोलिदेखि सुरु हुन्छ।
पुर्याउन के गएको भाइ, अब खेतीपाती सुरु भयो, अब अलिक टाइम दिनु पर्यो उतातिर पनि होइन। ल सामान लिएर आऊ। हस् त गाइज, अब हामी हिँडेको ससुराली घरतिर, किनभने आज पनि उहाँ मान्छे काम गर्ने मान्छे आउनु भएको छ होला खेतीमा, हामी आली साली खन्ने। अनि जोगबनीबाट ल्याएको सामानहरू चाहिँ यतै छ साथीहरू। अब यो सबै सामान त लानु पर्यो नि। यो सामान चाहिँ खासमा हामीले चाहिँ ससुराली घरको लागि लिएको नि त, भदौभरि अब दाल सालहरू के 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 के, हुन त दाल उब्जाउँछौँ हामी, त्यस्तो होइन साथीहरू होइन। त
मेरो बुवालाई साथीहरू किनेको दाल, घरमा जुन चिज छ होइन, उसलाई किनेको चाहियो सब।
मैले त यतिकै मजामा भनेको किनेको दाल मिठो लाग्छ मलाई भनेर।
अब किनिदिइहाल्छु मिठो लाग्छ भने।
किनेको भन्नाले साथीहरू घरको दाल अलिक कालो हुन्छ, मुसुरको दाल पनि कालै हुन्छ, बाहिरको दाल चाहिँ अलिकति बढी सफा गरेको हुन्छ कि गोरो हुन्छ, गोरो कालोमा फरक
त्यसो भए म कालो छु, मन पसन्द पर्दैन। ए विजय, म कालो छु त्यसो भए।
होइन, त्यो गोरो कालोले होइन कि त्यो घरको हुन्छ नि यार साथीहरू, त्यो
Thank you. ले जल्दी।
घरको खाना खाँदा अलिकति वाक्क भयो त्यति हो, अरू केही पनि होइन।
ए घरको बुढी हेर्दा हेर्दा वाखा लाग्यो भने बाहिरको बुढी हेर्न जान्छ के हो?
ल ल ल ल्याऊ सामान, ल्याऊ सामान ल्याऊ।
ले जाऊँ बाइक।
हिँडेको
साथीहरू हामी चाहिँ घर पुगिसक्यौँ। यहाँ चाहिँ म मम्मीलाई हेर्न जाँदैछु। साथीहरू के के गर्दै हुनुहुन्छ? ओहो मम्मी त खाना खाँदै हुनुहुन्छ।
अहिले कति बजेको छ? भर्खर कति 10 त बजेको छ नि।
के के खानुहुँदैछ मम्मी? के पकाउनु भयो? आलु, के हो त्यो? कचरी, तामा, दाल, कचरी रे। ए कटहर पाक्नु भएको पो होइन? कटहर पाको पाकेको छैन, फेरि गन्ध आउँदैछ।
साथीहरू म चाहिँ अब ट्र्याक्टर उहाँ हाम्रो ससुराको अरू ससुराहरूको खेत जोत्दै हुनुहुन्छ कि, म पनि गएको त्यहाँको चाहिँ अस्मिताको खेतहरू पनि जोताउनु पर्ने छ। उहाँ ट्र्याक्टर आइसकेको छ क्या, त्यही भएर जोताइहाल्नु भनेको। अब म हिँडेको खेततिर। खेतीपाती चाहिँ छिटै लगाएको राम्रो क्या साथीहरू, पछि ढुक्क भएर बसिन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ अब जोताइहालौँ अस्मिता भनेर चाहिँ हामी अहिले सल्लाह गरेको। अब म गएको ट्र्याक्टरवालालाई भन्न, ट्र्याक्टरवाला चाहिँ हाम्रो काका ससुरा नै पर्नुहुन्छ, अनि उहाँलाई चाहिँ म भन्न जाँदैछु साथीहरू। उहाँ अरूको खेत जोत्दै हुनुहुन्छ कि, म भनिदिइहाल्छु हाम्रो पनि खेत जोतिदिनु भनेर। हजुरबुवा चाहिँ एक्लै डिसिजन लिन सक्नुहुन्न क्या साथीहरू। जब म अनि अस्मिता आउँदिनँ नि तबसम्म चाहिँ उहाँलाई एउटा फिक्स डिसिजन लिन चाहिँ सक्नुहुन्न क्या। अब हामी आयौँ अनि हजुरबुवासँग चाहिँ सल्लाह गऱ्यौँ के गर्ने, उहाँ अरूको खेत जोत्दै हुनुहुन्छ भनेर, ट्र्याक्टर आएको छ भने घुसाइहालौँ भनेको। ल ल ल त्यसो भए गरौँ न त, नभए त उहाँ गर्नुहुन्न थियो होला साथीहरू। त्यही भएर बिहान बिहान आएको क्या हामी, पानी सानी खेतहरूमा टन्नै लागेको छ नि त नि, बरु जोताइहालौँ भनेको। म चाहिँ भन्न आएको छु है साथीहरू ससुरा बुवालाई, उहाँले गरिदिनुहुन्छ भन्नुभयो। हुन त मैले टाढैबाट भने गरिदिनु भनेर, उहाँले चाहिँ इसारा गर्नुभयो ओके गरिदिन्छु भनेर। यो चाहिँ अस्मिताको काकाहरूको खेत हो भने साथीहरू, उता ठ्याक्कै त्यो हाम्रो रानी छ नि त्यो बाछी, ठ्याक्कै बाछी भएको खेत चाहिँ अस्मिताको हो है। अब उहाँले यता गरेपछि अनि मात्रै उता अस्मिताको खेततिर जानुहुन्छ। अस्मिता मैले भनेर आइसकेँ, अँ गरिदिनुहुन्छ।
हजुर हो।
तिम्रो काकाको जोत्दै हुनुहुन्छ अहिले। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरको पिसाको दाल हो होइन, हामीले खेतमा उब्जाएको। यो चाहिँ यतादेखि माथिको गोरो दाल छ नि, यो चाहिँ हामीले किनेर जोगबनीबाट ल्याएको। अब यो चाहिँ मिक्स गर्छन् होइन, त्यसपछि चाहिँ खाना राम्रो लाग्छ क्या। मलाई चाहिँ साथीहरू त्यस्तो भएको, अस्मिताहरूलाई चाहिँ जस्तो सुकै पनि चल्छ, उसलाई चाहिँ हुन्छ कि।
कालो गोरो कालो कहाँ बाहिर सुत्नेछ।
मलाई चाहिँ के छ भने घरको अलिकति वाक्क भयो क्या साथीहरू। हुन त त्यस्तो नराम्रो, किनभने घरको एकदमै राम्रो हुन्छ, केही पनि त्यस्तो मिसावट हुँदैन भनौँ न, प्योर हुन्छ।
यसमा मिसावट हुन्छ, मिसाइदिन्छु ल।
मिक्स गर न, मिक्स गर। साथीहरू अस्ति हामीले टिपेको थियौँ नि कटहर, अन्त कटहर टिपेर चाहिँ यसरी पाक्न दिएको थियौँ नि उहाँ भान्सानेरी चुल्हानेरी। सो यो चाहिँ पाकिसकेको रहेछ। आज अस्मिताले चाहिँ निकालिहाले। दानाहरू हेर्न सक्नुहुन्छ, एकदम पुष्ट पुष्ट दाना छ यार। अनि यसरी छोपेर राख्नुपर्छ गाई, नभए के हुन्छ अस्मिता छोपेन भने?
हावा छिरो भने मेदाउँछ,
के हुन्छ? मेदाउँछ। अब यो मेदाउनको मिनिङ के हो फेरि, यो मेदाउँछ भन्नाले?
गनाउँछ, मतलब टेस्ट सकिन्छ क्या,
ए टेस्ट सकिन्छ। ओहो, यो त मिनिङ मैले पनि आज बुझेँ यार, मेदाउँछ भन्ने कुरा।
गनाउँछ पनि।
ल पहिला त म खाँदिनँ थिएँ कि साथी, म कटहर खाँदिनँ थिएँ। अस्मितासँग बिहे भएदेखि होइन, यहाँ चाहिँ मलाई उसले बिहान बिहान खानामा पनि दुईवटा दाना हालिदिने
म पहिलादेखि नै कटहर पठाउँछु है दुबी।
पठाउँथ्यो, तर म खाँदिनँ थिएँ क्या, मन पर्दैन थियो। जहिलेदेखि बिहे गरेर साथीहरू ससुराली घर पाहुना आउँथे नि, अनि बिहान पनि खानामा भातमा पनि दुईवटा दिन्थ्यो, खाजा खाँदा पनि दुईवटा दिन्थ्यो यार, जतिखेर पनि दिँदा दिँदा। अनि मलाई पनि बानी भइसक्यो, अब त टेस्टी लाग्न थाल्यो यार। वाह, बड टेस्टी छ यार अस्मिता, मन पर्यो। बत्ती फ्युज भएर साथीहरू एकदम अँध्यारो भएको छ हौ अहिले कोठाहरू। अब अहिले यहाँ बत्ती लगाइदिन्छु कि ठ्याक्कै, अनि मात्रै उज्यालो हुन्छ। हजुरआमा आउनु भयो। ठ्याक्कै यहाँ बत्ती ठ्याक्कै मैले चाहिँ यो कहिले लाएँ भन्यो भन्दा साथीहरू, ठ्याक्कै ससुरा बुवा बितेपछि मैले लगाएको थिएँ, 2 वर्ष गयो हौ, राम्रै चलेको थियो बत्ती त। ल भयो, बत्ती आयो साथीहरू, ठ्याक्कै 2 वर्ष चल हौ यो। ड्याडी बित्दाखेरि चाहिँ मैले ठ्याक्कै यो बत्ती लगाइदिएको थिएँ। त्यतिखेर चाहिँ घरमा ठ्याक्कै मैले भोज बेला क्या, ड्याडीको त्यतिखेर चाहिँ 13 दिनको कामहरू चाहिँ चलिरहेको थियो, त्यतिखेर मैले लगाइदिएको थिएँ साथीहरू। त्यो अलिक बढी वाटको थियो कि अलिक मैले कम वाटको लगाइदिएँ। ठ्याक्कै यहाँ बज्यूको रुम छ नि त साथीहरू, अनि बज्यूलाई चाहिँ भित्र स्विच थिच्न अप्ठ्यारो हुन्छ, अनि हामीले चाहिँ यो बत्ती रातभरि बालेर छोडिदिन्छौँ क्या। 6 बज्ने बित्तिकै बालिदिन्छौँ, अनि बिहानको 6 बजे चाहिँ निभाइदिन्छु। अनि उहाँलाई चाहिँ ढोका खोल्नु केही चाहियो भने नि ढोका यसरी खोल्ने बित्तिकै, यसरी ढोका खोल्ने बित्तिकै उज्यालो आउँछ नि त कोठामा, अनि उहाँलाई चाहिँ सामान तामान निकाल्न सजिलो हुन्छ। अनि उहाँको कोठामा चाहिँ हामीले बत्ती दिएको छौँ कि स्विच हालिदिएको छौँ, उहाँलाई चाहिँ अँध्यारोमा चाहिँ कसरी खोज्ने भनेर चाहिँ अप्ठ्यारो हुन्छ। अनि ल तपाईँहरूले चाहिँ अब रातभरि यही बालिदिन्छु भनेर चाहिँ सजिलोको लागि उहाँलाई मैले गरिदिएको थिएँ। अब फ्युज भएको थियो, फेरि मैले रिप्लेस गरिदिइहालेँ। आज अस्मितालाई चाहिँ खाना पकाउन अल्छी लाग्यो साथीहरू, बाटो पनि यस्तो अँध्यारो छ कि फेरि कतैमा हिलोमा नै खुट्टा दिउँ फेरि। आज किन अल्छी लाग्यो डेली पकाउने मान्छे?
यस्तो गर्मीमा को पकाउँछ भातै भात भातै भात।
उसले चाहिँ भन्छ जाम बिजय आज के दोकानबाट किनेर पकाएर खाइहालौँ भनेर।
ए साथीहरू,
अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू थुक्पा लिन, चाउमिन लिन, त्यसपछि थुक्पा बनाउँछौँ।
पुरै परिवार, पुरै परिवार
पुरै परिवार खाने आज। हजुरबा त मन पराउनु हुन्न नि चाउमिन थुक्पाहरू?
चिउँचोको भात रोटी पाइदिन्छु टुप्पाहरू।
अँ रोटी बनाइदिनु भइहाल्छ। ल जाम जाम जाम, हामी दोकान जाँदैछौँ साथीहरू। ठुलो के हो, ठुलो रहेछ नि।
छु मापे
ला मुसा काटेको
कति?
यो ठिक छ।
त्यो गीत अझिना गीत छु।
हामीले चाउमिन लियौँ साथीहरू, अब घर गएर चाहिँ यसको थुक्पा बनाउनुपर्छ।
तर यति 60 रुपियाँ लिन्थ्यो कि अब 70 किन लिन्छ?
दाम बढ्यो होला नि त हो, जेको पनि दाम बढेको छ नि त नि। तल हेरौँ, तल हेरौँ, खाल्डो खुल्डोमा चाहिँ हिलो थोपी, यहाँ हिलो छ है, हिलो छ।
हामी धेरै पैसा खर्च
जब उहाँ हेर, उहाँ हेर अस्मिता, उहाँ अगाडि हेर है।
विजय, हामी धेरै पैसा युज गरिरहेको छौँ।
आज खेतीपातीमा काम गरेको छु साथीहरू, सोचेको थिएँ मस्त बुढीले दाल भात पकाइदिन्छ, अल्छी लाग्यो अस्मितालाई।
अघि मलाई मान्छे होइन, मलाई अल्छी लाग्यो।
अनि मैले के भने त, ल तिम्रो इच्छा, तिम्रो अल्छी लाग्यो त अब के गर्नु त होइन साथीहरू। अब अस्मिता पनि दिनभरि काम गरेकै हुन्छ, सो उसको अल्छीलाई पनि अब हामीले चाहिँ कन्सिडर गरिदिनु पऱ्यो क्या, बुझिदिनु पऱ्यो। आज थुप्रै खुवाउने भयो सबैजनालाई। हजुरबा त काहीँमै गर्नुहुन्छ होला साथीहरू हजुरबुवा त, किनभने हजुरबुवालाई चाहिँ यस्तो चाउमिन चाउचाउहरू चाहिँ गडेला जस्तो लाग्छ क्या।
तपाईँ त्यो आम खान्छ?
उहाँलाई मात्रै नभनौँ कि साथीहरू, बुढाबुढीहरूलाई प्रायः नि त्यो चाउमिन चाउचाउहरू चाहिँ गडेला जस्तो लाग्छ क्या। मेरो घरमा पनि एकजना दादी बस्नुहुन्थ्यो, मेरो बाबाको फुपू क्या, उहाँलाई पनि हामीले चाहिँ कहिलेकाहीँ चाउचाउ साउचाउ बनाएर दिँदाखेरि चाहिँ के यो गडेउला हो चाली हो भनेर चाहिँ खाँदिनँ भन्नुहुन्थ्यो क्या। आज चाउमिन नै खानुपर्छ मम्मी,
रोटी खानुहुन्छ? म रोटी पकाएको, चितुवाको रोटी।
रोटी माग्दै हुनुहुन्छ?
के रोटी त?
हो, सुक्खा रोटी, सुक्खा रोटी।
असल रोटी म पकाउँदिनँ, सुक्खा चितुवा रोटी पकाइदिन्छु।
उसलाई पनि अल्छी लाग्छ नि त कहिलेकाहीँ अस्मितालाई, होइन बुढी?
त्यही त,
बुढीको सपोर्टमा है आज म त।
आज मम्मीले पकाएर खुवाउँछ, ल त खुवाउनु ल।
ल ल ल पकाइदिन्छु, पकाइदियो अस्मिता। मम्मीले त्यत्रो काम गर्नु भएको छ, बाख्रा ठोकेर बाख्रा चराएर आउनु भएको छ, तिमीले चाहिँ के खाना पकाउनु भन्छौ? मेरो सासु मम्मीको काम मध्ये काम बाख्रा लिएर दिनभरि घुम्नु साथीहरू, तर पनि उहाँको बाख्रा हेर्नुभयो भने चाहिँ बाँस जस्तै मोटो छ। खै किन हो साथीहरू, जहिलेदेखि अस्मिता बिहा गरेर गयो नि खसी बाख्राहरू चाहिँ एकदम सुकेनास लागे जस्तै छन् क्या प्राय।
पहिला कता कता हुन्छ कि मम्मी?
यत्रो यत्रो।
अब हुँदैन नि त।
तिनवटा चारवटा यत्रो यत्रो मोटो हुन्थ्यो।
अब चाहिँ हुँदैन। नहुनुको कारण छ नि त साथीहरू, अब मम्मी सक्नुहुन्न पहिले जस्तो काम गरेर खुवाउन उनीहरूलाई, अनि त्यही भएर चाहिँ त्यस्तो भएको। नभए त पहिले बिहान खाना खाने बित्तिकै मम्मी चाहिँ बाख्रा साख्रा लिएर खेततिर हिँड्ने, घाँस काट्ने, के के गर्ने गर्नुहुन्थ्यो। अब त गर्न सक्नुहुन्न, गरे तापनि हामीले गर्न दिन्नौँ। अब बिरामी मान्छे त्यसरी गरौँ भने त बाफ्रे भयो जिन्दगी।
यो को खान्छ? म यसमा थियो।
चक्लेट कसले लियो फेरि पट्ट त्यहाँ? मैले मेरो नदेऊ बाबुलाई नदेऊ, म खान्छु।
खाऊ।
चक्लेटै हो नि।
कोकोनट चक्लेट।
मैले कति मना गरेँ यो नल्याउ नल्याउ। दोकान जाने बित्तिकै बच्चा नि अर्कै रूप हुन्छ क्या। त्यहाँ मलाई मेरो टाउको कपाल उकालेर पनि यो लियो उसले।
अनि म लग्दिनँ कि दोकान। के हालेको त?
साथीहरू हाम्रो थुक्पा चाहिँ रेडी भइसक्यो है। अलिकति झोल चाहिँ कम भयो, अस्मिताले झोल चाहिँ सुकाई, तर यत्तिको दामी भएको छ। अब म चाख्न गइरहेछु है। बाबु चाहिँ रुइरहेछ क्या, अनि त्यही भएर बाबुलाई चाहिँ निन्द्रा लाग्यो साथीहरू, अनि त्यही भएर अस्मिता चाहिँ सुताउन गएको छ बाबुलाई। अनि उसले आफ्नो खाना पनि उतै माथि नै लगेपछि म अब चाख्न गइरहेको छु साथीहरू। त्यो फोक चम्चा नभएर बजार जान्छु साथीहरू, त्यही बिर्सिन्छु क्या। ठिकै छ, हल्का नुन कम भयो यार, नुन थप्नु पर्यो, तर दामी भएको छ। अस्मिता पनि आए साथीहरू। के बाबु सुतिसक्यो के? माथि मोबाइल चलाइरहेछ? ए मिठो भएको छ, अलिकति नुन कम भयो, मैले त नुन थपेँ माथिबाट। तिमी चाख त,
ठिकै छ मेरो।
ठिकै छ, मिठै भयो साथीहरू। यो घरेलु तरिका हो है साथीहरू, घरमा बनाउँदाखेरि चाहिँ यस्तै हुन्छ।